अहिले भारतका विभिन्न क्षेत्रहरूमा धेरै पानी परिरहेको छ। त्यहाँको सरकारले रेड अलर्ट पनि गरेका थुप्रै क्षेत्रहरू रहेका छन्। विशेष गरेर गुजरात, गोवा, आन्ध्र प्रदेश, मध्य प्रदेश, दिल्लीका केही क्षेत्रहरूमा रेड अलर्ट जारी नै गरेको छ। सुदूरपश्चिमबाट पनि कामदारको रूपमा भारत जानेको लड्को पनि बढ्दैछ। यो बेला उनीहरूले मौसम सम्बन्धी जानकारी छ वा छैन भनेर जिल्ला समन्वय समिति प्रमुख कञ्चनपुरका दुर्गादत्त बोहरा आफै गड्डाचौकी नाकामा पुगेर भारत जानेहरूलाई त्यहाँको मौसमबारे जानकारी दिँदै हुनुहुन्छ। भारत जाने व्यक्तिहरूलाई त्यहाँको मौसम अवस्थाबारे जानकारी दिँदै हुनुहुन्छ। केही व्यक्तिहरूले आफू भारत जान लागेको बताए पनि तर त्यहाँको मौसमबारे जानकारी नभएको बताएका छन्।
मेरो नाम दीपक चौधरी, म धनगढी फुलबारीमा बस्छु। अब त्यसरी थाहा भएन हामीलाई पानी परिरहेछ के परिरहेको छैन होइन। अब आइसकेपछि अब थाहा हुनेछ कि मौसम अलिक खराबै चलिरहेछ इन्डियामा पनि। अब गाउँघरतिर त यस्तै थियो, पानी परिरहेछ गाउँघरतिर पनि होइन। अब त्यसरी थाहा भएन हामीलाई इन्डियातिर पानी परिरहेछ भनेर। अब पहिल्यै त्यहाँ कुरा बुझेर जानुपर्छ के मौसम कस्तो भइरहेछ होइन। अब समस्या सबैलाई पर्छ बाटोघाटोमा पानी परिदिएपछि, त्यही भएर मौसम के कस्तो छ भनेर सबैले बुझेर जानुपर्छ। सबको महत्त्व छ कि जान्न जरुरी छ।
होइन, अहिले मौसममा आएको अचानक जो परिवर्तन आएको छ, खास गरेर मनसुन बाहिरिएपछि पनि जुन किसिमको मौसममा परिवर्तन आएको छ त्यसले गर्दाखेरि धेरै ठाउँमा भारतीय सहरहरूमा पनि डुबानको कुराहरू छ, धेरै ठाउँमा बाढीका समस्याहरू छन्। त्यसकारणले यहाँको मौसम हेरेर हामी भारततिरको यात्रा गर्ने बेलामा त्यहाँको मौसमको बारेमा जानकारी नपाएर गऱ्यो भने नेपालीहरूले दुःख पाउँछन् भन्नका लागि हामी यो सचेतना कार्यक्रम पनि सुरु गरिराखेका छौँ। त्यसकारण म सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु त भन्दा, अहिले भारततिर जाने बेलामा आफू जाने सहर र त्यो सम्म पुग्ने जो बाटो छ त्यसको अवस्थाका बारेमा, त्यसको मौसमी अवस्थाका बारेमा बुझेर मात्रै गइदिनका लागि म हार्दिक अनुरोध गर्छु। र खास गरी अहिलेको जो अवस्था छ, विषम अवस्था, यो अवस्थाका बारेमा बुझेरै जानका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल प्रहरी वा हाम्रो नेपाल सरकारका अङ्गहरू जो हामीसँग सरोकार राख्दछन् तीसँग पनि बुझ्यो भने उहाँहरूसँग भएको जानकारी यथेष्ट रूपमा प्राप्त हुन्छ नै। त्यो जानकारी भएन भने अन्यबाट पनि स्रोतबाट त्यो जानकारी प्राप्त गरेर, जस्तो हामी नै खटिराखेका छौँ, वडा प्रहरी, वडा कार्यालय छ, प्रहरीहरू छ, सशस्त्र प्रहरी छ, सबै निकायहरू सक्दो सहयोगका लागि तत्पर हुनुहुन्छ सधैँभरि। त्यसकारण पूर्ण जानकारीका साथ मात्रै यात्रा गर्ने लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।